कम्पनी भनेको प्रफिट र लसको कुरा होइन। हामीले कम्पनी चलाएपछि सधैँ हामीलाई प्रफिटै हुनुपर्छ क्या।
चिन्ता नगर यार, कम्पनीमा घाटा नाफा त भइहाल्छ।
यो सहरको ठुला धनीमानीमा म पनि पर्छु। यहाँ सबैले मलाई तारिफ गर्छन्। यदि मेरो कम्पनी डुब्यो भने दुश्मनहरूले मलाई के सोच्लान्? It's not joke यार। तिमीलाई पो पिर छैन, मलाई त न रातमा निद्रा लाग्छ न दिनमा भोकै लाग्छ।
पैसा नै नदेखेको जस्तो कुरा नगर्ने यार। सात पुस्तालाई पुग्ने सम्पत्ति कमाएकै छस् यार। कम्पनी धेरै नाउँमा छ, म त केवल तेरो साथी मात्र त।
साथी मात्र रे, तिमी त मेरो प्राण हो। जबदेखि तिमीले मलाई यो कम्पनीमा सहयोग गर्न आयो नि, त्यसपछि त मेरो प्रेसर कुल। ल साथी, भोक पनि लाग्यो, खाजा खाने बेला पनि भयो। ल पर एउटा राम्रो रेस्टुरेन्टमा बसेर आनन्दले खाजा पनि खाउँ, अनि त्यसपछि गफसफ उतै गरौँ न।
जाउँ न जाउँ।
वास्तवमा म एउटा गरिबको छोरा हुँ। त्यसमाथि पनि जम्मा 20,000 रुपियाँ स्यालेरी आउँछ। त्यो 20,000 पैसाले घर परिवार सबै मैले हेर्नुपर्ने हुन्छ।
मायालाई धनसँग कम्पेयर नगर आकाश, तिमी गरिब भएर के भयो र? हामी दुई मिलेर कमाउला नि, जति दुःख परी आए पनि सहन सकिन्छ।
तिमीले मलाई माया कति गर्छौ त्यो त मलाई थाहा छैन, तर तिमीलाई भेटेपछि मेरो जीवन अर्थपूर्ण भएको छ।
मलाई भेट्नुभन्दा अगाडि जीवनको अर्थ थिएन र? आकाश, तिमी आफूले आफूलाई कमजोर नठान, ताकि अरूले हेप्ने मौका पनि पाउँछ। मलाई थाहा छ तिमी यस्तो ब्रान्ड हो, तिमीलाई कसैले चिनेर पनि किन्न सक्दैन।
तारिफ गर्ने लायक त छैन म, तर पनि म राम्रो मान्छे बन्ने छु।
म जस्तो मान्छेलाई अहिलेसम्म साथ दिएकी छौ, तर पनि आँसु पुछ्ने रुमाल बनेकी छौ। यी ओठहरूको मुस्कान बनेकी छौ। यदि म भोलि सफल भएँ भने भगवान कसम मेरो सफलताको प्रमाणपत्र तिम्रो हातमा हुनेछ।
भयो आकाश, तिमीले कसम खानु पर्दैन, मलाई विश्वास छ तिम्रो। तर एउटा कुरा आकाश, आँखा चिम्लेर माया गरेकी छौ, आँखा खोल्दाखेरि धोका नहोस् ल।
विश्वास पनि छ भन्छौ, डरास पनि गर्छौ। यो माया त खिचडी जस्तो भएन र?
एउटै कलरको माया बोर हुन सक्छ, त्यसैले मिक्स माया गरेको नि।
मतलब?
थाहा छैन।
ए बुढी, बुढी, भोक लागिसक्यो, खाना पाकेन भनेको।
खाना पाक्दैछ, पहिले चिया खाएर बसौँ न हामी। पहिले हात खुट्टा धोएर आउनु न बुढो, भर्खरै काम गरेर आउनु भएको छ।
चिया खान पनि के हात खुट्टा धुनु त बुढी?
चिया खानालाई मात्रै हात खुट्टा धुने भनेको होइन कि बुढो, तपाईँ पसिनै पसिना हुनु भएको छ नि त, त्यो भएर भनेको नि त हजुरलाई।
ल पसिना त आइहाल्छ नि, घरको काम जति सबै मैले गर्नुपर्छ त। छोरी खोइ त?
ऊ आइहाली त हजुरको प्यारी छोरी।
नानी कहाँ गथिस् त?
ड्याडी, म भर्खर पार्कबाट आएको।
छोरी एक्लै हिँड्ने जमाना छैन, विचार गरेर हिँड।
छोरी, तिम्रो ड्याडीले भनेको कुरा सही हो, ड्याडीले भनेको कुरा मान्ने गर।
हस् मम्मी, म ड्याडीले भनेको कुरा मान्छु। हजुरहरूको शिर झुक्ने काम कहिले पनि गर्ने छैन मम्मी। ममा, कस्तो भोक लाग्यो, केही खानेकुरा छैन?
त्यहाँ फ्रिजमा सुन्तला छ, त्यही खाएर बस न अहिले। कति आत्तिरहेको भोक लाग्यो भनेर।
छोरीलाई मात्रै दिने, मलाई चाहिँ माया नगर्ने।
हजुरलाई चिया पाक्दैछ त हो, अहिले त्यही खाएर बसौँ न नि हामीले।
बादल, छोड मेरो बाटो।
जुन तिमीले मेरो भावनालाई कहिले बुझेनौ, म भने तिम्रो पछि दौडिरहेँ।
मैले तिमीलाई मेरो पछि लाग भनेको छु र? किन तिमी नपाउने चिजको लागि मरिहत्ते गर्छौ?
त्यस्तो नभन्नुहोस् भाउजू, बादल तपाईँको मायामा पागल भएको छ। प्लिज यसको मायालाई बुझिदिनुहोस्।
ओइ सटअप, मुख सम्हालेर बोल, म तेरो भाउजू होइन। यदि यसलाई तेरो दाइ बनाउनु छ भने तेरो बहिनीलाई भाउजू बनाएर देखा, बुझिस्?
वाह छोरी वाह, आज म धेरै खुसी भएँ। मेरो पर्खाइको पनि अर्थै भयो।
सरी ड्याडी, आउँदा आउँदै ढिला भयो।
मुखले सफाइ दिइराख्नु पर्यो नि छोरी। तिम्रो आँखाको हावभावले तिमी कति झुट बोल्छौ सबै मलाई थाहा भइसक्यो।
मलाई विश्वास गर्नुहोस् ड्याडी, मेरो कारणले हजुरको शिर झुक्ने छैन।
छोरी, यो संसारमा तिमी बाहेक मेरो को नै छ र? तिमी अलि ढिला आउँदा पनि मलाई कति पिर हुन्छ। तिमीलाई केही भइदियो भने म के हालतमा हुन्छु, तिमी आफै विचार गर त।
ड्याडी, म अबदेखि समयमै घर आउनेछु। हजुरले प्रेसरको औषधि खानुभयो?
अँ, मैले खाइसकेँ। रात धेरै छिपिसक्यो, जाउँ हिँड, खाना खान जाउँ।
अहिलेसम्म खानु भएको छैन र हजुरले?
आफ्नो मुटुको टुक्रा बिना म एक्लै कहाँ खान सक्छु र? जाउँ हिँड छोरी।
हस् ड्याडी।
दाइ, तपाईँसँग एउटा कुरा गर्नु छ।
के कुरा हो भन्।
फेरि रिसाउनु त हुन्न नि?
राम्रो कुरा हो भने रिसाउँदिनँ, नराम्रो कुरा हो भने हिर्काइ खान्छस् नि।
त्यो गङ्गारामको छोरी छ नि, मलाई साह्रै मनपर्छ।
के रे के रे, के कुरा मलाई पहिला किन भनिनस्?
भन्न त मन लागेको थियो दाइ, तर आँट आएन।
Good good good. Ram, अब तँ आफ्नो जा। अहिले जा।
हस् दाइ।
हेलो।
हेलो गङ्गाराम, तिमी कहाँ छौ?
अँ, म बाटोमा घर आइरहे।
ए सुन त।
अँ भन्न, सुनिरहेको छु।
गङ्गाराम, विशेष काम लिएर तिम्रो घरमा आउँदैछु, ट्याम मिलाऊ है।
भइहाल्छ नि यार, आफ्नो साथीको लागि पनि समय नदिउँला र म। बरु विशेष काम के छ भन्न।
भोलि नै भन्छु म।
ल ल, भोलि भेटौँला। के रहेछ त यसले फोन गरेको, के विशेष काम परेछ?
आकृति, तिमी के खान्छौ?
कफी खाने त। वेटर। म्याम।
हामीलाई दुईटा कफी गरिदिनु ल, चिनी कम भएको।
अनि जुन के छ तेरो आजकल खबर?
हाम्रो त बिन्दास चलिरहेको छ।
वाट? के चलिरहेछ बुझिन नि।
पहिला कफी खाऊँ अनि बाटोमा कुरा गरौँ है।
Okay ma'am.
केटा सुरु गरौँ।
भुइँ पस्ने टालो बनाइदिन्छु तेरो।
मुख च्यात्त त परै जाओस्, छोएर त देखा।
एक कटर रक्सीमा हल्लिने तिमीहरू यो फलामे मुक्काले हान्दाखेरि तिमीहरूलाई के होला याद? बाँच्ने मन छ भने तिमीहरू अहिले बाटो लागिहाल, नत्र भने तिमीहरूको ज्यान बन्नेवाला छ।
यो साले अहिले धेरै बढी बोलिरहेछ। ए के हेरे बस्छस्? यसलाई ठोक।
हाई छोरी।
नमस्ते अङ्कल।
नमस्ते। के छ गङ्गाराम?
ठिकै छ भाइ, आऊ न बस। अनि बाबु के छ तिम्रो बिजनेस?
एकदम राम्रो छ अङ्कल।
छोरी, अङ्कलहरूलाई माथि कफी बनाइदिनु हुन्छ।
Okay daddy.
अनि विक्रम, मलाई त हिजो फोन गरेर केही कुरा छ भन्नु थियो, के छ त्यस्तो कुरा?
हेर गङ्गाराम, तिमी मेरो एकदम मिल्ने साथी हो। म तिम्रो साथी मात्र नभएर तिम्रो सम्धि बन्न चाहन्छु।
होइन, कस्तो मजा गरे यार तिमीले।
मजाक होइन यार, तिम्रो छोरीलाई बुहारी बनाउन चाहन्छु।
अङ्कल, म जुनसँग एकचोटि कुरा गर्छु है।
होइन बाबु, पहिला कफी खाउँ।
आकृति, तिमीले मलाई किन बोलाएकी?
किनकि तिमीले मेरो मन चोरेका छौ।
आकृति, तिमी होसमा आएर बोल। थाहा छ तिमी के भन्दैछौ?
किन म बेहोस भएको मन परेन र तिमीलाई? के छ र त्यो जुनमा जुन ममा छैन?
जुन र तिमीमा धेरै फरक छ आकृति। जुन डालीमा फुलेको फुल हो भनेदेखि तिमी कागजमा फुलेको फुल हौ। कागजको फुल जति सुन्दर भए पनि सुगन्ध भन्ने पटक्कै आउँदैन। जुनसँग मेरो तन मन भावना मिल्छ, तिमीसँग होइन, बुझ्यौ?
एउटा कुरा कान खोलेर सुन आकाश, तैँले मलाई इग्नोर गरिस्, यो कुरा तँलाई महँगो पर्न सक्छ। इडियट।
अरे वाह, भावनामाथि यत्रो खेलवाड। माने आकृति माने।
तैँले मलाई साथी भन्नु त्यो तेरो भुल हो। मैले तेरो पछि लाग्नु यो मेरो नाटक हो। This is game यार, तेरो सम्पत्ति हात पार्नको लागि, बुझेस्?
यदि नाटक सम्पत्तिकै लागि हो भने पहिल्यै मलाई किन भनिनस्? म दिइहाल्थेँ नि।
खेलको मजा सुरुवातमा होइन अन्त्यमा हुन्छ, तँलाई थाहा छैन?
आज त जस्तो साथी पाएर कस्तो लागिरहेको छ। जाऊ आकाश।
यो के हो विक्रम, म माथि यत्रो घात? मैले त तिमीलाई बिना लगानी पाटो राखेको थिएँ, आज आएर यस्तो धोका दिने? तिमीलाई त भगवान्ले पनि माफ गर्दैन। पख तिमीलाई मैले जानेको छु।
No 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 no, धोका मात्रै होइन, यो त खेल हो, खेल।
यो कस्तो खेल हो, आफ्नै साथीलाई डुबाउनु?
म सधैँ तेरो पछि लागेँ, तँबाट मैले के फाइदा पाएँ? फाइदा जति सबै तैँले राखिस्, मलाई डुबाइस्। अब थाहा पाउँछस् म कस्तो मान्छे भनेर।
साला धोकेबाज, यस्तो धोका म अब तिमीलाई छोड्दिनँ। पख के गर्छु अब हेर्दै जा।
म स्वार्थी मान्छे होइन, निशर्तमा हिँड्ने शरीफ हुँ म।
म जस्तो डनलाई तैँले धम्की दिने?
त्यो त समय आएपछि थाहा हुन्छ।
आकाश, मेरो आकाश, मेरो आकाशलाई के भयो? आकाश, आकाश।
धन्यवाद बाबु, कोटी कोटी बिन्ती गरेँ आज यी गुन्डाहरूको हातबाट मलाई जोगाएको मारा।
यसमा धन्यवाद दिनुपर्ने छैन अङ्कल, यो त मेरो कर्तव्य हो।
बाबु, तिमीले मेरो छोरीलाई धेरै माया गर्दो रहेछ, बल्ल आज मैले थाहा पाएँ तिमीले यसलाई लिएर जाऊ बाबु, तर मैले यसलाई यति सुखले हुर्काएर पालेको थिएँ, यसलाई कहिल्यै दुःख नहोस्।
दिन र रात कहिले पनि एक हुन सक्दैन अङ्कल। सरी अङ्कल, म जुनलाई बिहे गर्न सक्दिनँ। जुन, म तिमीसँग बिहे गर्न सक्दिनँ।